पौराणिक समयमा नेपालको कुनै एक पवित्र स्थानमा एक ब्राह्मण बस्दथे। ब्राह्मणको परिवारमा उनको धर्मपत्नी, एक छोरा र एक छोरी थिए। ब्राह्मणको छोरी जवान भइसकेकी थिइन्। एक दिन ब्राह्मणको छोरीलाई पहिलो पटक ऋतु धर्म अर्थात् महिनावारी भयो। तर अज्ञानताको कारण उनकी आमाले उनलाई कुनै पनि नियम पालन गर्न लगाएनन्। न त छोरीले शुद्धता र मर्यादा पालन गरिन्, न महिनावारीको समयमा धार्मिक नियम विपरीत खानपिन र क्रियाकलाप गर्दा देव ऋषिहरूप्रति अपमान हुन्छ भन्ने कुरा नै थाहा पाइन्। दिनहरू बित्दै गए। पछि त्यो छोरीको विवाह एक ब्राह्मणसँग भयो, तर दुर्भाग्यवश उनको पतिको असामयिक मृत्यु भएर उनी विधवा भइन्। बाचुन्जेल दुःख, अभाव र पीडाले उनको जीवन बित्दै गयो। एक दिन उनी माइती घर गएको समयमा आफ्नी आमासँग प्रश्न गरिन्, आमा, मैले जीवनभरि किन यति ठूलो दुःख भोग्नु परिरहेको छ? के मेरो भाग्यमा दुःख नै लेखिएको थियो? त्यसबेला आमाले सत्य कुरा बताइन्, छोरी, जब तिमीलाई पहिलो पटक ऋतु धर्म भयो त्यसबेला मैले अज्ञानताका कारण तिमीलाई शुद्धता पालन गराइन, न त तिमीले धार्मिक नियमहरू नै मान्यौ। त्यसकारण सप्तर्षिहरूप्रति अनादर भयो, जुन पाप आज तिमीले भोगिरहेकी छौ। यो कुरा सुनेर छोरी अत्यन्त दुखी भइन् र मातासहित महर्षि धर्मैक्य प्राप्त ब्राह्मण ऋषिहरू समक्ष गएर क्षमा मागिन्। ऋषिहरूले भन्नुभयो, हे ब्राह्मण कन्या, तिमीले अन्जानमा पाप गर्यौ, तर त्यसको प्रायश्चित गर्न सकिन्छ। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन सप्तर्षिको विधिपूर्वक पूजा गरी व्रत बस्ने हो भने पाप नाश हुन्छ र जीवनमा शान्ति प्राप्त हुन्छ। त्यसै दिनदेखि ऋषि पञ्चमीको व्रत प्रारम्भ भयो। यस दिन सप्तर्षिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठलाई पूजा गरिन्छ। महिलाहरू बिहानै नदी वा कुण्डमा गई स्नान गरी शुद्ध भएर व्रत बस्छन्। माटोको देवी अर्थात् धरती माता र सप्तर्षिको मण्डल बनाई पूजा गर्ने चलन छ। किंवदन्ती अनुसार यस व्रतले महिनावारीको समयमा अन्जानमा भएका अशुद्धता र गल्तीहरूको क्षमा हुन्छ भन्ने विश्वास छ। यो दिनलाई आत्मशुद्धि, परिवारको कल्याण र ऋषिप्रति श्रद्धा व्यक्त गर्ने दिन मानिन्छ। ऋषि पञ्चमी एक धार्मिक पर्व हो जसले महिलालाई शुद्ध जीवन, ऋषिहरूप्रति कृतज्ञता र परिवारमा शान्ति दिने मार्ग देखाउँछ। धन्यवाद।